आज डे 11 रहेको छ हैन, अर्निङ 1 करोड हैन, अर्निङ 1 करोडको आज डे 11 रहेको छ हैन। र अहिलेको टाइम भएको छ 8:30 हुन लागेको छ हैन। त्यही पनि म भिडियो बनाइरहेको छु, किन थाहा छ? कन्सिस्टेन्सी is the key क्या, कन्सिस्टेन्सी is the key क्या, यही फलो गरिरहेको कि भर्खर मुड अफ भइरहेको थियो हैन, भिडियो नबनाम नबनाम जस्तो मुड आइरहेको थियो, किनभने दिनभरि म एउटा छुट्टै काममा गएको थिएँ, लाइक एउटा यो सुटिङको काममा गएको थिएँ। फेरि भन्ला केटोले त यो अडिसन सुटिङको कामको लागि त सब कुरा छोडेको थियो, च्यालेन्जको लागि, 1 करोड च्यालेन्जको लागि, तर होइन त्यहाँ चाहिँ जानुपर्ने थियो, जरुरी थियो, सो त्यही भएर गएँ। तर भिडियो चाहिँ म बनाइरहेको छु, मेरो मेन यही फोकस यही हो होइन, त्यसमा गए पनि फोकस यही हो क्या, त्यसमा जस्ट एउटा जानुपर्ने थियो होइन, पैसाको लागि, थोरै पैसाको लागि होइन, तर मेरो मेन गेम यही हो क्या, दिपेश एक्स होइन। र भिडियो बनाएँ किन थाहा छ, कन्सिस्टेन्सी is the key क्या, किनभने कन्सिस्टेन्सी छैन भने होइन केही कामै छैन क्या। यो चाहिँ मेरो एउटा सानो मेकअप देखिरह होला होइन, जुन चाहिँ के एउटा सानो मेकअप, यो सुटमा गरेको मेकअप हो होइन। र मैले चाहिँ के फलो गरिरहेको छु भन्दाखेरि कन्सिस्टेन्सी is the key क्या, कन्सिस्टेन्सी जेमा पनि कन्सिस्टेन्सी हो क्या, लाइक त्यही भएर मैले भिडियो बनाएको हो क्या, किनभने मेरो गोल भनेको के छ भन्दाखेरि कन्टेन्टलाई क्रिएट गर्ने हो होइन, त्यही भएर चाहिँ मैले कन्टेन्टलाई चाहिँ क्रिएट गरिरहेको हो होइन। लाइक अहिले पनि के थट आइरहेको थियो भन्दाखेरि होइन, लाइक भिडियो नबनाऊँ र भिडियो छोडिदिउँ, नबनाऊँ, अल्छी लागिरहेको छ होइन, भोलि बनाऊँ जस्तो थट आइरहेको थियो क्या, तर होइन क्या, भिडियो चाहिँ बनाउनुपर्छ, मान्छेले देखे पनि बनाउनुपर्छ होइन। र किनभने मलाई जसरी पनि कन्टेन्टलाई चाहिँ बनाउनु छ, क्रिएट गर्नु छ र अपलोड गर्नु छ, त्यही हो मेरो प्लानिङ चाहिँ है। र कन्टेन्ट अपलोड गर्छु होइन, र कन्टेन्ट अपलोड गरेर चाहिँ होइन वरिपरि चाहिँ मान्छेहरू छ मलाई हेरिरहेको छ यताउता, तर भिडियो बनाउने हो र कन्सिस्टेन्सी दिने हो क्या। लाइक मैले एउटा कुरा खतरा कोट पढेको थिएँ क्या, लाइक रियल ग्रोथ कुन बेला होइन ह्याप्पेन हुन्छ थाहा छ, जुन बेला तपाईँ होइन कम्फोर्ट जोनभन्दा बाहिर जानुहुन्छ नि होइन, त्यो बेला रियल ग्रोथ ह्याप्पेन हुन्छ अरे क्या। सो जुन बेला होइन कम्फोर्ट जोन क्रस गरेर अगाडि बढिन्छ र कम्फोर्ट जोन बाट अलि अगाडि बढिन्छ, त्यसलाई ब्रेक गरिन्छ नि, त्यो बेला चाहिँ अगाडि ग्रोथ हुन्छ क्या, रियल ग्रोथ। सो तपाईँलाई रियल ग्रोथ चाहिएको छ भने कम्फोर्ट जोनभन्दा बाहिर जानुपर्छ होइन। र अर्को कुरो होइन, कन्सिस्टेन्सी is the key क्या, कन्सिस्टेन्सी। लाइक आज डे 11 भएको छ र डे 11 पनि मैले भिडियो बनाएँ र मेरो भिडियो चाहिँ जस्ट मैले बनाउनु सोचेको थिएँ, लाइक थोरै थोरै भए पनि अपलोड गर्छु र कन्टेन्ट अपलोड हुन्छ भनेर सोचेको थिएँ र गरेँ पनि। डे 11मा पनि अहिले 8:30 टाइम भएको छ, अहिले यताबाट लाइटिङ चाहिँ बवाल आयो है, सो 8:30 टाइम भएको छ र यो अपलोड गर्छु होला अहिले नै होइन, किन भन्दाखेरि डे 11 तर कन्सिस्टेन्सी is the key एउटा रुल फलो गरिरहेको छु र मलाई जस्ट गर्नु छ। र मेरो मेन प्रायोरिटी दिपेश एक्स हुनेवाला छ र दिपेश एक्सलाई बवाल गर्नु छ र यसलाई नै बिल्ड गर्नु छ क्या, यसलाई बिल्ड गर्नको लागि म जे पनि गर्न रेडी छु जस्तो लाग्छ है, र रेडी भइसकेँ। र आज त्यही सुटमा गएको थिएँ सानोतिनो होइन, सानो सुनो सुटमा गएर आएँ, थाकेको छैन होइन, एनर्जी त्यहाँ सुटमा पनि एनर्जी आएँ, त्यहाँ एक्टिङको काम थियो, सानोतिनो रोल थियो होइन, एउटा सानो साइड क्यारेक्टर थियो, त्यसमा मैले काम गरेँ र रोल कम्प्लिट गरेर आएँ। र रोल 8:30 बजे म घर पुगेँ, रुम पुगेँ भनौँ न, त्यहाँ आएर पनि भिडियो बनाइरहेको छु, कन्सिस्टेन्सी दिनको लागि चाहिँ बनाइरहेको छु होइन। सो कन्सिस्टेन्सी नै हो क्या यो, अल्छी लाग्छ कहिले काहीँ, गर्नु मन लाग्दैन होइन, तर कन्सिस्टेन्सी is the key क्या, जुन बेला होइन गर्नु मन लाग्दैन त्यही बेला गर्ने हो क्या, किनभने consistency is the key. Consistency भयो भने मात्र तपाईँले होइन जे पनि गर्न सक्नुहुन्छ क्या, जे पनि उखाल्न सकिन्छ क्या। सो कन्सिस्टेन्सी दिनको लागि चाहिँ म भिडियो बनाइरहेको छु, let's see के कसो हुन्छ होइन। सो अहिले एउटा कुरा के भन्ने थिएँ, रियल ग्रोथ कुन बेला ह्याप्पेन हुन्छ भन्दाखेरि जुन बेला कम्फोर्ट जोनभन्दा बाहिर गइन्छ त्यो बेला चाहिँ रियल ग्रोथ ह्याप्पेन हुन्छ क्या। सो रियल ग्रोथ चाहिन्छ भने कम्फोर्ट जोनलाई ब्रेक गर्नुहोस्, तपाईँको रियल ग्रोथ ह्याप्पेन हुन्छ र मजा आउँछ। रियल ग्रोथ भएपछि छुट्टै एनर्जी आउँछ होइन। अघि मलाई डर लागिरहेको थियो मान्छेको अगाडि कसरी भिडियो बनाऊँ, यताउता लाइटको प्रब्लम यताउता, त्यो जस्ट छोड्ने हो, कम्फोर्ट जोनभन्दा बाहिर जाने हो, भिडियो बनाउनु सुरु, र भिडियो बनाएपछि त्यसपछि कुरा सकिन्छ होइन। सो त्यही नै हो, अब आजको दिन यसरी नै सक्यो र भिडियो बनाएँ। अब लेट्स यो भिडियोलाई चाहिँ म अहिले एडिट गर्छु होला होइन र अपलोड गर्छु, किन भन्दाखेरि डे 11 कम्प्लिट गर्नु पऱ्यो नि त होइन, डे 11 कम्प्लिट हुन्छ र I don't know यार, म भिडियो चाहिँ म डेली नै बनाउँछु सोचिरहेको छु कि होइन। सो डे 11 पनि कम्प्लिट र 1 करोडको लागि मैले कन्टेन्ट पनि बनाएँ। मेरो मेन गोल अहिलेको लागि यही हो होइन, कन्टेन्ट होइन, then अरू त छँदैन छ है, कन्टेन्ट चाहिँ मेरो मेन हो र अरू अरू पनि छन्। Let's see के कसो हुन्छ है। आजको अपडेट यति नै र फेरि अरू अरू भिडियो बनाउने छु, त्यति बेलासम्मको लागि केयर गर्दै गर्नु होला, मेरो जर्नीलाई फलो गर्दै गर्नु होला। अहिलेको लागि अलबिदा। लाइटिङ पनि छैन होइन, then त्यही पनि ठिकै छ, यताबाट लाइटिङ आइरहेको छ ल, यताबाट लाइटिङ आइरहेको छ ल। अहिलेको लागि चाहिँ भिडियो बन्द र फेरि छिटै भेट्नेछौँ मेरो 1 करोडको च्यालेन्ज अपडेटमा होइन। अहिलेको लागि चाहिँ अलबिदा र कन्सिस्टेन्सी is the key होइन। अब यही भिडियोको म पार्टहरू क्रप गर्छु र टिकटक इन्स्टामा पनि अपलोड गर्छु। अहिलेको लागि चाहिँ अलबिदा भन्दै यो भिडियो एन्ड गर्छु र फेरि यस्तै अरू अरू नेक्स्ट बवाल बवाल होइन कन्टेन्टहरू आउनेवाला छ। च्यानललाई सब्सक्राइब गर्नु होला। ये मजा आयो आजको दिन, कम्फर्ट जोनभन्दा बाहिर गएँ। ये see you soon everyone, bye bye.